हुन्छ, जब जब सत्तामा आउनुहुन्छ उहाँले नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती गर्न खोज्नुहुन्छ। कहिले उहाँले संसदै भङ्ग गरिदिन खोज्नुहुन्छ। तपाईँहरूलाई याद होला, जब उहाँ प्रधानमन्त्री हुनुभयो, यो संविधान जारी भएपछि पहिलो निर्वाचनपछि उहाँ जब प्रधानमन्त्री हुनुभयो, पहिलो काम उहाँले के गर्नुभयो भने यो माइतीघर मण्डलामा कुनै पनि जुलुस गर्न पाइँदैन, कुनै पनि प्रदर्शन गर्न पाइँदैन भनेर उहाँले चाहिँ नोटिफिकेसन जारी गर्न लाउनुभयो, सूचना जारी गर्न लगाउनुभयो। देशभरि नै उहाँले चाहिँ के छ भने यो चाहिँ सूचना जारी गर्नुभयो कि चाहिँ मेजर चाहिँ एडमिनिस्ट्रेटिभ ठाउँहरूमा त्यहाँ चाहिँ विरोध प्रकट गर्न पाइँदैन। त्यो माइतीघर मण्डलालाई को विरुद्धमा यो जुन प्रतिबन्धित गरिएको थियो, जुलुसलाई प्रतिबन्धित गरिएको थियो, त्यसमा चाहिँ मैले सर्वोच्च अदालतमा रिट दायर गरेर यो माइतीघर मण्डला खुलेको हो। साँच्चीकै भन्यो भने आज त्यो नखुलेको भए हामीले यहाँ चाहिँ प्रदर्शन पनि गर्न पाउने थिएनौँ। उहाँ जब जब सत्तामा आउनुहुन्छ, जब जब प्रधानमन्त्री बन्नुहुन्छ, अनि नागरिकको अधिकारलाई, नागरिकको स्वतन्त्रतालाई, नागरिकको संविधान प्रदत्त अधिकारलाई चाहिँ खोस्न खोज्दै हुनुहुन्छ। त्यसकारण अहिले त यो गठबन्धनको सरकार छ र गठबन्धनमा बसेका अरू राजनीतिक दलहरूलाई पनि म चेतावनी दिन चाहन्छु, तपाईँहरूको यो अधिनायकवाद ल्याउने जुन फुच्चे खेल हो यो सफल हुनेवाला छैन। तपाईँहरू तत्काल यो फिर्ता लिनुहोस्। यस्तो चाहिँ लोकतन्त्र र यस्तो खालको सामाजिक नियमन विधेयक सँगै जान सक्दैन। कि त लोकतन्त्र रहन्छ कि त यो सामाजिक सञ्जाल विधेयक रहन्छ, दुइटै रहन सक्दैन। त्यसकारण हामीले लोकतन्त्र लडेर ल्याएको हो। त्यसकारण हामीले लोकतन्त्र कुनै पनि हालतमा हामीले लोकतन्त्रलाई टिकाउनै पर्छ, लोकतन्त्रलाई चाहिँ सफल बनाउनै पर्छ र यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। त्यसकारण हामी नागरिकहरू हामीले चुनौती दिन चाहन्छौँ सरकारमा बसेका व्यक्तिहरूलाई कि तपाईँहरू तत्काल यो चाहिँ के छ फिर्ता लिनुहोस्। र सांसदजीहरूलाई, मान्यजीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले कानुन बनाउने तपाईँको सीमा छ, तपाईँले संविधानसँग बाझिने गरी कुनै कानुन बनाउन सक्नुहुन्न। यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ। संविधानको धारा 17 मा त्यो कुरा व्यवस्थित गरिएको छ। त्यसै गरी सञ्चारको हक सुनिश्चित गरिएको छ। त्यसमा अनलाइन मिडियाहरू, प्रिन्ट मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू साराको चाहिँ अधिकार चाहिँ सुनिश्चित गरिएको छ। कसैमाथि पनि चाहिँ के छ भने प्रतिबन्धित गर्न पाइँदैन, त्यसको चाहिँ दर्ता खारिज गर्न पाइँदैन, त्यसमा चाहिँ छापिएको सामग्रीलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। यो चाहिँ नागरिकको चाहिँ लोकतान्त्रिक अधिकार हो। विचार र अभिव्यक्तिको स्वतन्त्रता, मिडियाको स्वतन्त्रता भनेको this is a life blood of democracy. त्यो लोकतन्त्रको लागि त्यो अक्सिजन हो। जुन समाजमा चाहिँ मिडियालाई स्वतन्त्रता छैन, जुन समाजमा, जुन लोकतन्त्रमा चाहिँ मिडियाले चाहिँ आफ्नो खुला रूपमा आफ्नो विचार प्रवाह गर्न सक्दैनन्, किनभने डेमोक्रेसी भनेको it's a free trade of idea हो। विचारको चाहिँ यो बजार हो, विचारले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। तर आज चाहिँ के छ भने जनताका नागरिक अधिकारहरूलाई, नागरिकका अधिकारहरूलाई आज एकपछि अर्को चाहिँ खुम्च्याउन खोज्दैछ, त्यसलाई अपहरित गर्न खोज्दैछ र यो संविधानलाई नै अपहरित गर्न खोज्दै हुनुहुन्छ। यहाँ संविधानमा लेखेका कुराहरू, यो मुलुक संविधानले लेखेको अक्षरबाट, संविधानका प्रावधानहरूबाट चल्नु पर्दछ। संविधानलाई अपहरित गर्ने अधिकार तपाईँहरूलाई छैन। र एउटै कुरा के छ भने यो जुन विधेयक तपाईँहरूले ल्याउनु भएको छ सामाजिक सञ्जाल सम्बन्धी, अब अहिले माओवादीका मित्रहरूले त्यसको विरोध गरेको पनि सुन्छ। यो चाहिँ हद दर्जाको पाखण्डपन हो। हिजो तपाईँहरू सत्तामा हुँदाखेरि यो ड्राफ्ट तपाईँहरूले ल्याएको, त्यसको जिम्मेवारीबाट तपाईँहरू भाग्न पाउनुहुन्न। तपाईँहरू हिजो सत्तामा हुँदाखेरि तपाईँहरूले चाहिँ टिकटक बन्द गरेको हो कि होइन? त्यस कारण के छ भने यहाँ हामी चाहिँ बडो चाहिँ लोकतन्त्रवादी छौँ, हामी चाहिँ व्यक्तिको स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको पक्षधर छौँ, हामी चाहिँ मिडिया फ्रेन्डली छौँ भनेर कुनै राजनीतिक दलले धाक नलगाए हुन्छ। सबै एउटै चाहिँ के छ भने थैलीका चट्टाबट्टा हुनुहुन्छ उहाँहरू, एउटै ड्याङको मुला हुनुहुन्छ उहाँहरू, सबैको चाहिँ समान सहभागिता छ। खालि के छ भने यो पब्लिक कन्जम्सनको लागि विरोध जस्तो गरेर आफू प्रतिपक्षमा भएको बेलामा यो नेपाली राजनीतिको जुन चरम अवसरवादिता हो, यो नै खतरनाक हो। यो नै नेपालमा चाहिँ अधिनायकवादको चाहिँ उदयको एउटा कारण हो, किनभने हाम्रा राजनीतिक दलहरू अवसरवादी छन्। अहिले जुन चाहिँ उहाँले सञ्जाल विधेयक ल्याउनु भएको छ, सामाजिक सञ्जाल विधेयक, आज नेपालको प्रति व्यक्ति आय आज चाहिँ के छ भने यति न्यून छ, त्यसमा चाहिँ 15 लाख 1 करोड रुपियाँको चाहिँ जरिवाना राख्नु भएको छ। त्यो सम्भव छ? र एउटा चाहिँ के छ भने एउटा नागरिकले सरकारको आलोचना गरेकै भरमा उसलाई चाहिँ वारेन्ट जारी गर्नु, त्यसलाई गिरफ्तार गर्नु, त्यसलाई थुनामा राख्नु, मुद्दा चलाउनु, यो एउटा लोकतान्त्रिक समाजमा चाहिँ त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन। र तपाईँहरूले यो जुन आन्दोलन गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा तपाईँहरूको साथमा छु।
तपाईँहरूको आन्दोलन मात्र होइन, यो हामी सबै नागरिकहरूको आन्दोलन हो। किनभने मिडियाको स्वतन्त्रता भनेको त्यो पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन, हामी नागरिकहरूको पनि स्वतन्त्रता हो, हामी नागरिकहरूको पनि त्यो अधिकार हो। तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अधिकार पनि खोसिँदैछ, तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो सूचनाको हक पनि खोसिन्छ, तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अभिव्यक्तिको अधिकार पनि खोसिन्छ। आज सामाजिक सञ्जालले नियन्त्रण गर्न खोज्दैछ, त्यसलाई चाहिँ समाप्त गर्न खोज्दैछ। त्यो कुरा चाहिँ शोभनीय छैन, त्यो कुरा चाहिँ तत्काल यो चाहिँ फिर्ता लिनुपर्छ। र यसमा चाहिँ के छ भने एउटा धेरै ठुलो कन्फ्युजन के छ भने, ठिक छ, कसैले लोकतन्त्रमा मन्त्रीको पनि आलोचना गर्न पाइन्छ, मन्त्रीले गरेको भ्रष्टाचार पनि उजागर गर्न पाइन्छ, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार उजागर गर्न पाइन्छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति त्यो सार्वजनिक निगरानीमा बस्नुपर्छ। ऊ चाहिँ आलोचनाबाट भाग्न सक्दैन, प्रश्नबाट भाग्न मिल्दैन, जवाबदेहिताबाट भाग्न मिल्दैन। त्यसकारण तपाईँहरू आफू सुध्रिनुहोस्, आफू सचिनुहोस्, कसैले आलोचना गर्दैन। राम्रो काम गर्नुभयो भने हामी सबैले तपाईँको तारिफ गर्छौँ। तर तपाईँले भ्रष्टाचार गर्ने, तपाईँले अनियमितता गर्ने, तपाईँले लुटतन्त्र मचाउने, लोकतन्त्रको नाममा तपाईँले बिचौलिया तन्त्र चलाउने, लोकतन्त्रको नाममा तपाईँले लुटतन्त्र चलाउने, अनि हामी सबैले तपाईँको चाहिँ गुणगान गाइदिनु पर्ने, यस्तो पनि सम्भव छ? तपाईँले चाहिँ लुटतन्त्र मचाउनु भयो, बदमासी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भने नागरिकको रूपमा हाम्रो कर्तव्य हो, मिडियाको रूपमा हाम्रो कर्तव्य हो, त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ, त्यसलाई नङ्ग्याउनै पर्छ, त्यसलाई चाहिँ सार्वजनिक जानकारीमा ल्याउनै पर्छ, जनताले थाहा पाउनुपर्छ। जनताले तपाईँले गरेका हरेक बदमासीहरू, हरेक चाहिँ भ्रष्टाचारका कुराहरू जनतालाई थाहा पाउने अधिकार छ। लोकतन्त्र भनेको सुशासन हो। जहाँ चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गरिन्छ त्यहाँ सुशासन हुन सक्दैन। जहाँ विचारलाई प्रतिबन्धित गरिन्छ त्यहाँ साँचो अर्थमा चाहिँ जनताको अधिकारहरू सुरक्षित हुन सक्दैन। त्यसकारण के छ भने सुशासन हुनको लागि जवाबदेहिता चाहिन्छ, जवाबदेहिता हुनका लागि मिडियाको स्वतन्त्रता चाहिन्छ। त्यसकारण तपाईँहरू सचिनुहोस् र यो हिटलर बन्ने फुच्चे खेलमा नलाग्नुहोस्। तपाईँहरू मूर्खतापूर्ण कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ कि तपाईँले चाहेको कानुन पास गर्न सक्नुहुन्छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको भोट लिएर आउनुभएको छ। तपाईँहरू राजनीतिक, तपाईँ नेताहरूको चाहिँ कठपुतली होइन। तपाईँको जवाबदेहिता भनेको आम मतदाताका प्रति छ, नागरिकका प्रति छ। यो संसदलाई जनताको संसद बनाउनु, नागरिक अधिकारको संसद बनाउनु, जनताको अधिकार खोस्ने गरी तपाईँले कुनै कानुन बनाउनु भने तपाईँलाई आउने पिँढीले पनि माफ गर्ने छैन, तपाईँलाई जनताले माफ गर्ने छैन, तपाईँलाई चाहिँ आउने मतदाताले तपाईँको त्यसको बदला लिनेछ। तपाईँले चाहिँ जनताको, जुन जनताले तपाईँलाई भोट दियो, तपाईँले सांसद बनायो, त्यो जनताको अधिकार खोस्ने तपाईँलाई अलिकति पनि नैतिकता छैन, अलिकति पनि लाज लाग्दैन? त्यस कारण के छ भने तपाईँहरूले कानुन बनाउँदाखेरि मानव अधिकार मैत्री, नागरिक अधिकार मैत्री, लोकतन्त्र मैत्री कानुनहरू तपाईँहरू बनाउनु। आज यो मुलुकमा लोकतन्त्रमाथि धावा बोलिँदैछ। हुँदा खाँदाको संसदलाई छोडेर आज अध्यादेशबाट सरकार चलाउन खोजिँदैछ, अध्यादेशबाट कानुन बनाउन खोज्दैछ। यो भनेको के हो? संसद हो कानुन बनाउने थलो, सरकारलाई कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। त्यस कारण के छ भने उहाँहरूले त यसको चाहिँ निर्देशिका ल्याउनु भएको थियो। यस्तो चाहिँ के छ भने कुराहरू एक्सेप्टेबल हुँदैन। तपाईँहरू चाहिँ यस्ता कानुनहरू जुन बनाउन खोज्नु भएको छ, ठुलो कन्फ्युजन छ। पहिलो कुरा के छ भने सार्वजनिक आलोचनालाई, संविधानले दिएको अधिकारलाई यदि कहीँ कतैबाट आँच पुर्याउन खोजियो भने अब यो मुलुकमा तेस्रो जनआन्दोलन हुन्छ। तपाईँहरू कान खोलेर सुन्नुहोस्। यदि जनताको यो संविधान भनेको जनआन्दोलनको पद हो। यदि यो संविधानमाथि खतरा उत्पन्न गरियो, यसमा चाहिँ भएका अधिकारहरूलाई खोस्न खोजियो भने तपाईँहरूले अर्को तेस्रो जनआन्दोलनको सामना गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ भागाभाग हुने स्थिति आउँछ। तपाईँहरूले चाहिँ के छ भने टाउको लुकाउने ठाउँ पनि तपाईँहरूले पाउनुहुने छैन। यति कुरा याद राख्नु। यो चाहिँ के छ भने लोकतन्त्र भनेको जनताको शासन हो, नागरिकको शासन हो, यो नागरिक केन्द्रित प्रणाली हो। यो भनेको चाहिँ के छ भने जनतालाई शक्ति सम्पन्न बनाउनु पर्ने हुन्छ, अधिकार सम्पन्न बनाउनु पर्ने हुन्छ। त्यसकारण जनताको नागरिक स्वतन्त्रता र अधिकार चाहिँ सर्वोपरि छ। नागरिकको स्वतन्त्रताको कुनै विकल्प छैन। नागरिकको स्वतन्त्रतालाई चाहिँ हर हालतमा आकाशै खसे पनि नागरिक अधिकारमा कुनै कटौती गर्न पाइँदैन, नागरिकको अधिकार खोस्न पाइँदैन। र एउटै कुरा म के भन्न चाहन्छु भने, हामी एउटा अर्को खतराबाट पनि सचेत हुनु जरुरी छ।
कुनै बेला थियो जब लोकतन्त्रलाई मिलिट्रीको जर्नलहरूबाट खतरा थियो, तर आज एउटा यस्तो स्थिति पैदा भएको छ कि जनताको निर्वाचित प्रतिनिधिहरूले पनि जनताको अधिकार खोज्दैछन्, लोकतन्त्रलाई तहस नहस गर्दैछन्, लोकतन्त्रलाई अपहरित गर्न खोज्दैछन्, संविधानलाई नै बन्धक बनाउन खोज्दैछन्। यो संविधानलाई बन्धक बनाउने कुरा जनताको मौलिक हक, जनताका यी मौलिक हकहरू इमर्जेन्सीको बेलामा पनि खोज्न पाइँदैन। त्यसकारण तपाईँहरू हिटलर बन्ने जुन फुच्चे खेल खेल्दै हुनुहुन्छ, stop it for the sake of God. यस्तो चाहिँ गलत क्रियाकलाप नगर्नुहोस्। अलिकति पनि तपाईँहरूमा नैतिकता छ र जनताको चाहिँ सम्मान छ भने, जनताको अधिकारको प्रति अलिकति पनि सम्मान छ भने यो चाहिँ सामाजिक सञ्जाल विधेयक फिर्ता लिनुहोस्। अब यो चाहिँ के छ भने नयाँ तरिकाले एउटा परिमार्जित कानुन मात्रै बन्न सक्छ। त्यसको लागि चाहिँ के छ भने सबै सरोकारवालाहरूसँग छलफल गर्नुपर्ने हुन्छ, पत्रकारहरूसँग, बुद्धिजीवीहरूसँग, लिगल कम्युनिटीसँग, नागरिक समाजसँग, सबैको चाहिँ एउटा कन्सल्टेसनमा, परामर्शमा मात्रै नयाँ कानुन बन्न सक्छ। Thank you so much.
हत्कण्ड अपनाएर मुखमा ताला लगाइदिने, मुखमा बुझो लगाइदिने, मुखमा कालो टेप लगाइदिने र हाम्रा विरुद्धमा कसैले आवाज उठायो भने त्यो आवाजलाई दमन गर्नका लागि कानुन नै बनाएर डन्डा चलाउने जुन दूषित मनसायसहित यो विधेयक आएको छ, यो विधेयकका विषयमा धेरै पत्रकार साथीहरूले अध्ययन गर्नुभएको छ। त्यो विधेयकमा के लेखिएको छ भनेर हामीले तपाईँलाई स्पष्ट गराउन आवश्यक छैन। त्यहाँ सब्सक्राइब गर्दा, लाइक गर्दा, त्यहाँ कमेन्ट गर्दा, त्यहाँ सेयर गर्दा 5 लाख, 15 लाख, 5 वर्ष, 2 वर्ष, 3 वर्ष जेल बस्नुपर्ने, दण्ड तिर्नुपर्ने। अब कसैले बाका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले दाईका विरुद्धमा आवाज उठाउन पाइने छैन, अब कसैले भाउजूका विरुद्धमा आवाज उठाउन पाइने छैन। भाउजूहरूले भुटानी शरणार्थी बनाएर बेच्दै गर्छन्, अब बोल्न पाइने छैन। बाहरूले कम्बोडियामा पैसा लुकाउँदै गर्छन्, अब बोल्न पाइने छैन। किनकि अब सरकारले हाम्रा विरुद्धमा बोल्यो भने हामी नै सर्वेसर्वा हो, हामी नै। अब अझ हामीलाई त के लाग्छ भने 2007 सालमा एउटा इतिहास कोट्याएर हेर्ने हो भने 2007 सालमा एक खालको प्रजातन्त्र प्राप्तिको आन्दोलन चलिरहेको थियो। हाम्रा 4 शहीदहरूले त्योभन्दा अगाडि शहादत प्राप्त गर्नुभयो। देशमा जनताको मौलिक अधिकारको सुनिश्चितताको लडाइँमा उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यस पछाडि 7 सालको आन्दोलनमा कैयनले आफ्नो शहादत प्राप्त गर्नुभयो। त्यति बेला एउटा पुरानो पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको सभापति विश्वेश्वर प्रसाद कोइरालाले राणाहरूका विरुद्धमा तिमीहरूले जनताको मौलिक अधिकार सुरक्षित गर्नुपर्छ, यो राणा शासन हट्नुपर्छ, देशमा प्रजातन्त्र आउनुपर्छ भनेर आन्दोलन गरिरहँदा मोहन शमशेरले नेल कडी लगाएर, हातमा हतकडी, खुट्टामा नेल कडी लगाएर काल कोठरीभित्र लगेर थुनिदिए। हाम्रा विरुद्धमा आवाज उठाउँदा तेरो यस्तै हकीकत हुन्छ, हाम्रा विरुद्धमा कसैले बोल्न पाइँदैन, हामी नि सर्वे सर्वा हौ, हामी मालिक हौँ, तिमीहरू हाम्रा दास हौ भनेर उनीहरूले लगेर काल कोठरीमा थुनिदिए। तत्पश्चातको लडाइँपछि प्रजातन्त्र प्राप्ति त भयो, तर पूर्ण प्रजातन्त्र यो पञ्चायतकालले गर्दा आउन सकेन। आजको युगसम्म आइपुग्दा आन्दोलन हुँदै 2062-63 सालको गणतन्त्र प्राप्तिको आन्दोलन हुँदै आजसम्म आइपुग्दा एउटा तब्का ठुलो तयार भएको छ, सरकारमा बसेको र देशमा बर्मलुट मचाइरहेको एउटा तब्का तयार भएको छ। विशेष गरी म भन्न चाहन्छु साथीहरू, एउटा यो कुनै द्वेषको, यो कुनै आग्रह पूर्वाग्रहको भावनाले भनिएको होइन, यो कसैले लान्छना लगाउन भनिएको पनि होइन, यो मेरो व्यक्तिगत फाइदाको लागि भनिएको पनि होइन, यो केवल 2400 पत्रकारहरूको निहित स्वार्थको लागि भनिएको पनि होइन, यो देशको हितका लागि भनिएको, देशको फाइदाका लागि भनिएको, लोकतन्त्रलाई जीवन्त बनाउनका लागि भनिएको। आज बालुवाटारमा बसेका खड्ग शमशेर ओली महाराजले के भनिरहेका छन्? आज भनिरहेका छन्, मेरा विरुद्धमा बाको जय होस्, बा नै राजनेता हुन्, जे गरेका छन् विकास धरहरा पनि बाले बनाए, झापाको बुर्ज खलिफा टावर पनि बाले बनाए, सबै कुरा बाले गरे, बा न भूतो न भविष्यति, बा नै सर्वे सर्वा भन्नेहरूले मात्रै सामाजिक सञ्जाल चलाउन पाउँछन्, भन्नेहरू मात्रै सुरक्षित छन्। बाको विरोध गर्नेहरू, बाले कम्बोडियामा पैसा लुकाए, बाले भ्रष्टाचार गरे, यति ओम्नी काण्डमा बा नै प्रमुख नायक हुन्, बा नै ठग र मतियारहरूको चाहिँ एउटा मुख्य नायक हुन् भनेर जसले प्रश्न गर्छ, जसले जमलेहात गरेर सरकारप्रति प्रश्न तेर्स्याएर आफ्ना अधिकारहरूको रोजगारको विषय गर्छ, सामाजिक न्यायको विषय कुरा गर्छ, ती व्यक्तिहरूलाई कानुनको डन्डा चलाइनुपर्छ। म त अब खड्क ओली मात्रै रहिन, खड्ग प्रसाद ओली मात्रै रहिन, म त श्री 3 खड्ग शमशेर ओली हो भनेर उनले अहिले त्यो खालको विधेयक ल्याइरहेका छन्, जसलाई साथ दिने काम अस्ति भर्खर प्रहरीको आइजिपीको जिब्रो थुक्नुपर्छ भन्ने पात्रले गरिरहेका छन्। उनले दफावार रूपमा यो विधेयक ड्राफ्ट गरेर अहिले राष्ट्रिय सभामा दर्ता भइसकेको स्थिति छ। यदि यो पारित भयो भने हामी 200-400 2-4 हजार सञ्चारकर्मीले हार्ने जित्ने कुरा ठुलो कुरा नरहल गरेर प्रश्न गर्छ भने त्यसका विरुद्धमा डन्डा चलाउनुपर्छ भन्ने उद्देश्य सहित अहिले सरकारले जुन दुष्प्रयास गरिरहेको छ, यसका विरुद्धमा हामीले डटेर आवाज उठाउनु पर्नेछ। अहिले म देख्दछु लोकतन्त्रको आधार स्तम्भ भनेको अभिव्यक्ति स्वतन्त्रता हो, तर बालुवाटारको कुर्सीको स्तम्भ भनेको कोही भाउजू हुनुहुन्छ, कोही दाई हुनुहुन्छ। त्यो कुर्सीको तलपट्टिको खुट्टा कोही दाईले समाएर बस्नु भएको छ, कोही भाउजूले समाएर बस्नु भएको छ। कोहीका दाईका पक्षधरहरूले भन्दैछन् यो त सामाजिक सञ्जालको विकृतिलाई, सामाजिक सञ्जालको छायातन्त्रलाई नियन्त्रण गर्न ल्याइएको विधेयक हो भनेर भनिरहेका छन्। ती कसले भनिरहेका छन् भन्दा दाईका भारदारहरूले भनिरहेका छन्। ती भारदारहरू हिजो राणाका भारदारहरू राणा नै हुन सक्थे, त्योभन्दा अगाडि थापाहरूका भारदार थापा नै हुन्थे, पाण्डेका भारदार पाण्डे नै हुन्थे। तर आज ती भारदारहरू फरक परिवेशमा, फरक थरमा, फरक जातमा, फरक चाहिँ तरिकाबाट प्रस्तुत छन्। ती पात्रहरू देखिएका छन्, तर ती समग्रमा तिनीहरू दाईका भारदार नै हुन्, ती भाउजूका भारदार नै हुन्। हामी त आग्रह गर्न चाहन्छौँ, त्यो झापामा खड्ग शमशेर ओलीलाई मत दिने जनतालाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँको अभिव्यक्ति स्वतन्त्रतालाई कुल्चिने व्यक्तिलाई तपाईँले मत दिनुभएको छ आदरणीय जनताहरू। हामी त काठमाडौँ क्षेत्र नम्बर 4 का जनतालाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँले सुनौलो भविष्य देखेर युवा नेता भनेर मत दिएको पात्रले आज बोल्नै पाइँदैन। बोल्दा 10 लाख, 5 लाख, 15 लाख, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष जन्मकैदभन्दा ठुलो सजाय भन्न राखेका रहेनछन्। यस्तो खालको कानुन ल्याउँदा चुक्क बोलेको देखिँदैन, मुखमा दही जमाएर बसिरहेका छन्। हिजोसम्म सडकमा ठुलो ठुलो आवाजमा कुर्लेर नारायणी दरबारतर्फ ढुङ्गा हान्ने पात्रहरू हामीलाई बोल्न दे सरकार, हामी बोल्न चाहन्छौँ भन्ने पात्रहरू आज कहाँ छन्, कहाँ लुकेर बसिरहेका छन्? म ती गगन शमशेरहरूलाई पनि म सोध्न चाहन्छु। र विषयवस्तु यति मात्रै होइन, अब दुनियाँको राजनीतिक परिवेशले नेपालको राजनीतिक परिवेशमा पनि केही न केही अर्थ राख्छ, केही न केही असर गर्छ। आज भर्खर भारतको राजनीतिलाई हेरिरहँदा बीजेपीले दिल्लीमा जित्यो भनेर एक खालको मुहिम मचाइएको छ कि नेपालमा नयाँहरूको सम्भावना छैन भनेर भनेको छ। हामी नयाँ र पुरानो यो र त्यो पार्टीको दलको विशेषमा कुराकानी गर्न चाहँदैनौँ, तर यथास्थितिबाट जुन किसिमबाट दाई र भाउजूहरूको अतिवादबाट आज हामी गुज्रिरहनु परेको छ, नेपाललाई जुन सङ्क्रमणबाट, दाई भाउजूको सङ्क्रमणबाट गुज्राइएको छ, यसको अन्त्य हुनुपर्छ। त्यो काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि हुन्छ, त्यो झापाको खड्ग ओलीको निर्वाचन क्षेत्रमा पनि हुन्छ र त्यो लमजुङको निर्वाचन क्षेत्रमा पनि हुन्छ। आज सत्तामा बसेर जसले दही जमाएर बसिरहेका छन् मुखमा, ती सबैको निर्वाचन क्षेत्रबाट हुन्छ। जनताले एकैसाथ त्यसको उत्तर दिनेछन् भन्ने हामीले आशा राखेका छौँ। र कुरा धेरै भयो, कसैप्रति आग्रह पूर्वाग्रह होइन र यो मूलभूत रूपमा राजनीतिक दलहरूप्रति केन्द्रित पनि होइन, तर यो सत्ताप्रति केन्द्रित हो, यो सत्तालाई प्रश्न हो। यति भन्दै अन्य साथीहरू पनि बोल्ने वक्ताहरू हुनुहुन्छ, म माइक्रोफोन हस्तान्तरण।
विभिन्न जिल्लाहरूमा विभिन्न समस्यामा पर्नुभएका, झापामा रहनुभएका, यहीँ पनि जति आबद्ध हुनुभयो सबैका लागि, सबको हकहितका लागि हामी बोल्दै आएका थियौँ र विभिन्न साथीहरूलाई पटक पटक विभिन्न बहानामा चाहिँ हिरासतमा राख्दै गर्दा पनि हामीले आफ्ना आवाजहरू यो संस्थाले उठाउँदै आएको थियो भने हामी भित्र पनि व्यथिति नभएको होइन, व्यथिति छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले सो नियमन निर्देशिका समेत तयार गरेर सरकारलाई सुझाव पटक पटक दियौँ। विभिन्न सञ्चार मन्त्रीहरूलाई पटक पटक हामीले सुझाव दिएकै हो र यसै बीचमा हामी आफै पनि जति पनि हाम्रा अनलाइन पत्रकारिता गरिरहनु भएको छ, सबैलाई जिम्मेवार बनाउँदै जाने र संरक्षण पनि गर्दै जाने भन्ने हाम्रो उद्देश्य हो। अहिले सरकारले जुन विधेयक ल्यायो त्यसले आम नागरिकलाई मात्रै नभएर हामी सञ्चार माध्यममा जो अनलाइन टिभी, अनलाइन पत्रकारिता गरिरहनु भएको छ, अनलाइन टिभीमा आबद्ध हुनुभएको छ, तपाईँ हामी सबैको गला निमोट्ने कार्य भएको प्रष्टै हामीले देखेका छौँ। तर पनि हामी एकजुट हुन सकेका छैनौँ। यो हाम्रो कमजोरी सरकारले थाहा पाएर नै हामीहरूलाई निरुत्साहित गर्नका लागि यिनीहरूलाई यतिखेरै समय ठिक छ, यिनीहरूलाई सकेको दमन गर्नुपर्छ भनेर ल्याइएको यो विधेयक हामीहरूलाई कदापि स्वीकार्य छैन। सरकारले ल्याएको यो विधेयक तत्काल करेक्सन गरोस् र हामीले दिएको सुझाव र निर्देशिकामा प्रष्टै हामीले उल्लेख गरेर लेखिरहेका छौँ र दिएका छौँ। त्यो सुझावलाई तत्काल त्यो सुझावलाई सरकारले लिएर यो अहिले ल्याएको विधेयकलाई खारेज गरोस् र यसैका साथ जुन अध्यादेशमा सहकारी पीडितहरूको विषयमा जुन विधेयक ल्याएको छ तत्काल बचत फिर्ता हुन नसक्ने अवस्था छ, यसमा पनि हामी छिटै आन्दोलन गर्नेछौँ र यो आन्दोलनको तयारी हामी गरिराखेका छौँ। डराएर भाग्ने कायर होइनौँ हामी। र मैले अरूका लागि त आफ्नो ज्यान दिन सक्छु भने हाम्रो पेसामा कुनै पनि आँच आउने यो सरकारले कार्य गर्यो भने त्यसका विरुद्ध कसरी लाग्न सकिन्छ होला भन्ने कुरा पनि सरकारलाई म चेतावनी दिन चाहन्छु। अरू पीडामा हुँदै गर्दा, सहायता माग्दै गर्दा त हामीले 27 महिनासम्म मेरो नेतृत्वमा जुन लडाईँ भइरहेको छ भने आज अनलाइन पत्रकारिता गर्ने हाम्रा साथीहरूमाथि कुनै पनि यस्ता खालका गतिविधि सरकारले गर्छ भने यसलाई तत्काल रोक्नका लागि कुन तरिकाले सरकारसँग डिफेन्स गर्नुपर्छ त्यसका लागि म तयार छु भन्दै यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले गरिरहेको पेसामाथि आज धावा बोल्ने काम सरकारले गरिरहेको छ। अनलाइन पत्रकारिता गर्ने साथीहरूमाथि भोलि फौजदारी अभियोग लगाएर कसैका विषयमा तपाईँले कडा लेख्नुभयो भने तपाईँलाई फौजदारी अभियोग लगाएर रातारात तपाईँ बसेको स्थानबाट पक्राउ गरेर कारवाही गर्न सक्छ भन्ने कुरा तपाईँले आज एकजुट भएर यदि हामी एकजुट भएर अगाडि बढ्न सक्दैनौँ, अहिले हामीले गरेको पत्रकारिता बलियो तरिकाले अहिले सम्हाल्न सकेनौँ, हाम्रो क्षेत्रलाई सम्हाल्न सकेनौँ र अहिले पनि हामीले यो एकजुट भएर अनलाइन टिभी पत्रकार संघलाई साथ दिन सकेनौँ भने भोलि तपाईँ पक्राउँदै गर्दा तपाईँको अगाडि पछाडि कोही हुनेवाला छैन। तपाईँको परिवारले पनि यो पेसा छोडिदिए बरु विदेश जा भन्ने अवस्था आउन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अनलाइन टिभी पत्रकार संघले पटक पटक विगत 6 वर्षदेखि यो संस्था स्थापना गरेर यहाँहरूको हक हितका लागि लडिरहेको छ। यहाँहरूले निरन्तर साथ दिनका लागि हामीले पटक पटक आग्रह पनि गरिरहेका छौँ। यो साथ कुनै यो संस्थालाई होइन, यो तपाईँको लागि हो। यो साथ तपाईँले आफूले आफूलाई साथ दिनका लागि यो संस्थामा आबद्ध भएर एकजुट हुनका लागि हामीले आग्रह गरिरहेका छौँ। यदि अहिले तपाईँले कुनै स्वार्थ बोकेर सरकारले ल्याएको विधेयक चुपचाप सहने बानी बसाउनु भयो भने तपाईँलाई भोलि राति, पर्सि या आजै बेलुका पनि तपाईँलाई फौजदारी अभियोग लगाएर 25 लाख रुपियाँ जरिवाना हुन सक्छ, 15 लाख हुन सक्छ, 5 लाख हुन सक्छ। कहाँबाट ल्याउनुहुन्छ पैसा भन्नुहोस् त? हामी त दुःख गरेर बल्ल हामी खुट्टा टेकेर हिँड्ने अवस्थामा छौँ। हामीहरूलाई यो पत्रकारिताबाट निरुत्साहित गरेर जनताको सजिलै पहुँचबाट जनतालाई वञ्चित गर्ने र हामीहरूलाई निरुत्साहित गरेर हामीहरूलाई अहिले नै यही अन्त्य गरिदिने सरकारको यो रवैयाप्रति हामीहरूको घोर आपत्ति छ। सरकारले यहाँ यही पार्टीमा रहेका साथीहरू पनि यही अनलाइन टिभी पत्रकारिता गरिरहनु भएको छ होला। यो सरकारमा आस्था राख्ने साथीहरू पनि अहिले निरुत्साहित हुनुभएको छ। यो के गरेको सरकारले? यो त अति भयो। नागरिकले बोल्न नपाउने, पत्रकारले लेख्न नपाउने, लागेका आरोपप्रति के पत्रकारले आवाजै उठाउन नमिल्ने हो त? यो तरिकाले अब तपाईँ हामीले सजिलै पत्रकारिता गर्न सक्ने अवस्था नरहेका कारणले गर्दा यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने एकजुट भएर अब हामीले आन्दोलनको घोषणा सुरु गरिसकेका छौँ। एकजुट भएर यहाँहरू सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने अब अगाडि बढौँ, एक दोस्रोलाई साथ दिउँ र भोलि आउने समस्याको आजै अन्त्य गर्नका लागि म आग्रह गर्दै यहाँहरू सबैजनालाई अनलाइन टिभी पत्रकार संघमा आबद्ध हुनका लागि र साथ दिनका लागि, यो आन्दोलनलाई साथ दिनका लागि आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।